Jungle. Audio Jungle. Audio Jungle. Audio Jungle.
Virus.
Good morning DXN, नमस्ते। म टिकाराम ओली सम्पूर्ण डिएक्सन स्वास्थ्य प्रेमीहरूमा नमनको साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन। र आज पनि मैले आज केही आफूले पाएको केही जानकारीहरू लिएर आएको छु होइन। र जो आज डिएक्सन बिजनेसमा एकदम महत्त्वपूर्ण हुन्छ र यो सबैको लागि एकदम उपयोगी पनि हो। र यसमा अहिले आफूले पाएको केही जानकारी अनुभवहरू पनि मैले सेयर गर्ने जमर्को गरिराखेको छु। वास्तवमा हामीले हरेक क्षेत्रमा कुनै पनि जब या प्लान होइन, बिजनेस कुनै पनि क्षेत्रमा हामीले चाहे घर परिवारमा होस् चाहे बाहिर होस्, हरेक कुरामा हामीलाई एकदम महत्त्वपूर्ण कुराहरू भनेको डिसिजन है। म आज तपाईँहरूको सामु आज डिसिजनको बारेमा मैले आफूले पाएको जानकारीहरू सेयर गर्न चाहन्छु। र निर्णय भनेको के हो त होइन, वास्तवमा म आज डिएक्सन कम्पनीमा आबद्ध छु र म सुरुमा मैले निर्णय गरेको थिएँ कि डिएक्सन कम्पनीमा म जोइन हुन्छु भनेर। त्योभन्दा अगाडि मैले धेरै कुराहरू स्टडी गरेको थिएँ र यसको कम्पनीको बारे पनि बुझेको थिएँ र सोधपुछ पनि गरेको थिएँ। त्यसपछि मैले निर्णय लिएको थिएँ र आज म डिएक्सन कम्पनीमा आबद्ध छु। त्यस कारणले हरेक व्यक्तिले आफ्नो जब, प्लान, काम होइन गर्ने एउटा अधिकार छ सबैलाई र आफ्नो आफ्नो मन इच्छा अनुसार गर्नुपर्छ होइन। तर हरेक कुराहरू मनले भन्दैमा त पुरा हुँदैन होइन। यो काम पनि गर्छु, त्यो काम पनि गर्छु, उताको काम पनि गर्छु भन्ने त हुँदैन। त्यस कारणले हामीले डिसिजन एकदम आवश्यक छ। धेरै कुराहरूको विकल्प हुन्छ हामीसँग सयौँ कामहरू आइपरेको हुन्छ, सयौँ हामीसँग बिजनेसहरू हाम्रो अगाडि एउटा चुनौतीको रूपमा आएको हुन्छ। अब मैले कुन बिजनेस गर्दा, मैले कुन जब गर्दा, मैले कसरी काम गर्दा मेरो सजिलो हुन्छ भन्ने कुरा त तपाईँ हामीमा डिपेन्ड हुन्छ। डिसिजन लिनु पर्यो त्यसमा होइन। र जबसम्म डिसिजन लिइँदैन तबसम्म हामीले एक्सनमा जान सकिँदैन र त्यसलाई कार्यलाई पनि अगाडि बढाउन सकिँदैन होइन। बिना डिसिजनको कुनै पनि एउटा बिना प्लान बिना डिसिजन कुनै काम गर्दा त्यसमा के होला भन्ने पनि छ, हुन्छ पनि, हुन पनि सक्छ, नहुन पनि सक्छ होइन। सही निर्णय छ कि छैन, गलत निर्णय छ कि, त्यो कुरा त हामीले बुझ्नु परेन होइन। त्यस कारणले हरेक कुराहरू राइट छ कि रङ छ, फाइदा छ कि बेफाइदा छ, यो कुराहरू हामीले चाहिँ बुझ्नको लागि डिसिजन लिन जरुरी छ। डिसिजन भनेको एउटा पर्सनल डिसिजन हुन्छ, एउटा सङ्गठनिक हिसाबले, एउटा संस्थाको हिसाबले पनि हुन्छ। जुन पर्सनल भन्ने बित्तिकै मेरो एउटा निर्णय, मेरो डिसिजन हुन्छ। मेरो परिवारमा मैले गर्ने जबमा, मै कहीँ जाने प्लानमा या मैले गर्ने बिजनेसमा मेरो निर्णय हुनुपर्छ र मैले नै गर्नुपर्छ, अरूसँग होइन। हामीले अरूलाई सोध्ने होइन, हामीले मैले नै गर्नुपर्छ होइन। हजुरले गर्नुहुन्छ, हजुरले नै डिसिजन लिनु पर्यो। डिसिजनले चाहिँ हाम्रो कार्यक्षमतालाई अगाडि बढाउने काम गर्छ भने कार्यक्षमता हामीले एक्सन गऱ्यौँ भने हामीले सफलतातिर लैजान्छ होइन।
त्यसकारण बिना निर्णयको कुनै पनि कामहरू पनि एक्सनमा जान सक्दैन होइन। र त्यसले एउटा गोल टार्गेट लक्ष्य पनि दिँदैन र हामी पनि सधैँ पछाडि परिरहेको छौँ। र आज एउटा कुरा निर्णय गऱ्यौँ, त्यो भएन, फेरि भोलि अर्को निर्णय गऱ्यौँ, त्यो पनि भएन, पर्सि अर्को गऱ्यौँ। त्यसकारण हामीले हरेक कुराहरू स्टडी गर्दै जाँदा हरेक कुराहरू त्यसलाई हेर्दै चेन्ज गर्दै बदल्दै जान जाँदा हाम्रो समयको बर्बाद भइरहेको हुन्छ। र हामीले कुनै पनि जबमा हामीले कुनै पनि बिजनेस, कुनै पनि हाम्रो डिसिजन, हाम्रो कामहरू बिना डिसिजन सफल हुन सक्दैन। मैले डिसिजन गरेँ, मैले बुझेँ यसमा अर्ग्यानिक प्रडक्सन, हेल्थ प्रडक्सन मलाई जानकारी भयो होइन, र मैले विश्वास गरेँ र यसमा राम्रो छ। अब यसलाई बिजनेसलाई अगाडि कसरी बढाउने भन्ने निर्णय मैले गरेँ। मैले मेरो बुवा आमालाई सोधिनँ होइन, मेरो दाजुहरूलाई सोधिनँ, मैले मात्रै जसले जो व्यक्ति सफल भएका छन् त्यो व्यक्तिहरूसँग मैले बुझ्ने कोसिस गरेँ होइन, धेरै कुराहरू सिकेँ, बुझेँ मैले। त्यसपछि मैले निर्णय गरेँ म अगाडि बढ्नुपर्छ, किनभने मेरो लागि पनि अपर्च्युनिटी छ डिएक्सनमा, म पनि स्टार एजेन्ट रुबी डायमन्ड हुँदै अगाडि बढ्नुपर्छ। मैले निर्णय गरेँ, तर निर्णय मात्रै गरेर त हुँदैन, लक्ष्य पनि राख्नु पर्यो। र मैले लक्ष्य राखेँ, जुन लक्ष्यमा थियो मेरो एउटा डिएक्सनबाट एउटा गरेर मैले केही गुलामी जीवनबाट मुक्त पाऊँ भन्ने होइन, या मेरो एउटा डायमन्डको लक्ष्य, यो रुबीको स्टार एजेन्ट लक्ष्य होइन, मेरो एउटा आफ्नो लक्ष्य अनुसार मैले काम गरेँ। तर काम गर्नको लागि मैले टिमवर्क पनि बनाउनु पर्यो, टिम बनाउनुको लागि पनि निर्णय गर्नु पर्यो, कहाँ जाने, कसलाई खोज्ने, के के कुरा भन्ने होइन, मैले के भन्दाखेरि ऊ जोइन हुन्छ होइन, मैले कसरी उसलाई कन्भिन्स गर्ने, त्यो जानुभन्दा अगाडि निर्णय गर्नु पर्यो। मैले एउटा मिटिङमा जाने, आज जुम अनलाइन मिटिङ छ भने जुम अनलाइन मिटिङमा आज जान्छु भनेर निर्णय गर्नु, त्यहाँ गएर म केही कुराहरू सिक्छु, केही कुराहरू सेयर गर्छु, आज म यसको बारेमा सेयर गर्छु, यो टपिकको बारेमा सेयर गर्छु, जानेसम्म मैले आफ्नो जुन अनुभव सेयर गर्छु भनेर निर्णय गर्नु पऱ्यो नि होइन। त्यस कारणले हामी कुनै मिटिङमा गएर बिना निर्णय जाँदाखेरि सरले बोलाउनुहुन्छ तर के बोल्ने के थाहै छैन है। त्यस कारणले एउटा त्यसको सही निर्णय नहुँदाखेरि हरेक मोटिभेसनलमा पनि, हरेक डिएक्सन बिजनेसमा, हरेक जबमा, हरेक प्लानमा पनि हामी एउटा चुकिराखेका छौँ हामी है। र हामीले त्यसबाट सजिलो भइरहेको अप्ठ्यारो महसुस गरिराखेका छौँ र हाम्रो एउटा मन मस्तिष्कले हामीले त्यसलाई चोइस गर्छौँ। धेरै विकल्पहरू, धेरै धेरै कुराहरू हाम्रो अगाडि उभिएको हुन्छ, त्यसलाई छनौट गरेर धेरै एमएलएम कम्पनी, धेरै डाइरेक्ट सेलिङ बिजनेसहरू छन्, प्रत्यक्ष बिक्री प्रणाली कम्पनीहरू छन्। अब हामी डिएक्सन प्रत्यक्ष बिक्री प्रणाली डाइरेक्ट सेलिङ कम्पनीमा आबद्ध छौँ होइन। यस्तो त धेरै कम्पनी छन्, तर हामीले यसलाई चाहिँ सेलेक्ट गर्ने कोसिस गर्नु पर्यो, कुन राम्रो कुन नराम्रो छ, कुनबाट फाइदा छ, कुन सजिलो छ, कुन चाहिँ कम्पनीबाट मैले गर्न सक्छु भन्ने कुरा मैले डिसिजन लिनु पर्यो होइन। त्यसपछि पो म अगाडि बढ्ने हो। जो कोही व्यक्ति पनि एउटा प्रडक्ट खानलाई पनि डिसिजन लिनु पर्यो, म आज यो प्रडक्ट लिन्छु, आज गएर ब्रान्चमा यो मोरेन्जी लिन्छु या स्पालुना लिन्छु या मसरुम पाउडर लिन्छु या त कोडिसेप लिन्छु, कुनै कुनै पनि एउटा ब्ल्याक कफी लिन्छु, एउटा निर्णय हुन्छ नि त होइन। होइन, त्यत्तिकै हावातालमा त हामीले जाँदैनौँ, कोही पनि काम गर्दैनौँ। त्यस कारणले हरेक संसारमा काम गर्ने ठुला ठुला व्यक्तिहरू, वैज्ञानिकहरू, एउटा मैले अध्ययन गरे अनुसार उहाँहरूले पनि धेरै कुराहरूको एउटा डिसिजन लिनुभएको हुन्छ है। महत्त्वपूर्ण हुन्छ एउटा डिसिजन है। डिसिजन, तपाईँको डिसिजन निर्णयलाई कतिले पछार्न सक्छ, कतिले तान्न सक्छ, कतिले लडाउन खोज्छ, कतिले गर्न दिँदैन। हिम्मतको साथमा अगाडि बढ्नुहोस्। तपाईँको कार्ययोजना निर्णयपछि, डिसिजन लिएपछि कार्ययोजना बन्छ। कार्ययोजनापछि बल्ल हामी चाहिँ गोल सेट गर्नु पर्यो, एउटा टार्गेट गर्नु पर्यो गोललाई होइन। त्यसपछि हामीले यसबाट सफलता लिन हामीले सक्छौँ होइन। त्यस कारणले हरेक व्यक्तिले के गरेको हुन्छन् भन्दाखेरि एउटा परिवारमा भएर पनि आफूले जानेको नजानेको कुराहरूको निर्णय गर्नको लागि अरूमाथि डिपेन्ड भएको देख्छु मैले। अरूले गर्यो होला, कोहीले अब राम्रो नलेज पायो होला, कसैसँग नलेज छैन होला, कसैसँग एक्सपिरियन्स छैन होला, कसैसँग मोटिभेसन छैन होला, त उसले सबैले गर्न सक्दैनन् होइन। समाजमा के छ भन्दाखेरि अहिले हाम्रो यो क्षेत्रमा कुनै पनि इक्जाम्पल लागि अब मेरो घरमा कोही व्यक्ति असफल भएको छन् होइन, भने, इक्जाम्पल लागि असफल भएका छन् भने कि मेरो बुवा आमाले के दाइले गर्न सकेन, भाइले पनि गर्न सक्दैन भनेर हुन्छ त? के त्यो निर्णय मैले मान्ने? के तपाईँको घरमा तपाईँको कोही आफन्त बुवाहरू असफल हुनुभएको छ, कुनै पनि एउटा प्लानमा चुक्नु भएको छ, एउटा बिजनेसमा कुनै पनि क्षेत्रमा असफल हुनुभएको छ भने के तपाईँले नगर्ने त्यो? के त तपाईँसँग सफलता पाउन सक्नुहुन्छ कि? तपाईँले निर्णय लिनु पर्यो, डिसिजन गर्नु पर्यो कि म यो गर्छु, यो मेरो लागि हो, मेरो बुवाले गर्न सक्नु भएन, म गरेर देखाउँछु, गर्छु म भनेर एउटा तपाईँ चाहिँ अटोट निर्णय हुनु पर्यो होइन। अटोट निर्णय भएपछि बल्ल कार्यदिशातिर अगाडि बढ्ने हो होइन। त्यो कार्यदिशामा प्लानहरू हुन्छन्, विभिन्न किसिमको त्यसमा चाहिँ आइडियाहरू हुन्छन् होइन। त्यसमा अब स्ट्रगल गर्नु पर्यो, अनि त्यसपछि गोल सेट गर्नु पर्यो। गोल सेट गरेपछि बल्ल हामी त्यसबाट सफलता पाउने हो होइन। त्यही कारण डिएक्सन क्षेत्रमा पनि हरेक व्यक्तिहरू आउनुहुन्छ, उहाँहरूले पनि त्यही हो। सुरुमा आउने बित्तिकै उहाँले कतिपय नबुझेर कतिपय अब साथीभाइको लय लयमा आउनुभएको होला, त्यही पनि उहाँले बुझ्ने अवसर पाउनुभएको छ नि अहिले होइन। त्यस कारणले हरेक चिज अनलाइन छ, हरेक चिज अनलाइन सिस्टमबाट चल्यो, स्मार्ट बिजनेस चलिरहेको छ अहिले होइन। डिएक्सन एउटा स्मार्ट बिजनेस हो, एउटा डाइरेक्ट सेलिङ संसारभरि हामीले पाउन सकिन्छ। हजुरहरूले निर्णय लिनुहोस् कि भोलिको दिन यसबाट म स्वरोजगार हुन सक्छु कि होइन, मलाई धेरै बेनिफिट आउँछ कि, म स्वस्थ रहन सक्छु, भोलिको दिन म खुसी रहन सक्छु कि होइन। धेरै कुराहरूको विकल्पहरू छन् डिएक्सन कम्पनीमा, धेरै कुराहरूको यसबाट अपर्च्युनिटी छ। त्यो गर्ने नगर्ने तपाईँ हामीमा डिपेन्ड हुन्छ होइन। कुनै पनि व्यक्तिले गर्दैन भने त उसलाई नगर्नेलाई त हामी उसको पछि लाग्ने कुरा भएन होइन। कतिपय रुममा साथीहरू हुन्छ, प्रवासमा छौँ हामी कमाउन आउनु लागि होइन। मैले कम्पनी काम गरिरहेको छु, मलाई डिसिसन गरेर भ्याउँदै भ्याउँदैन होइन, हो नो प्रब्लम, हजुरले भ्याउनु हुन्न, हजुर नगर्नुहोस्, त्यो के त्यो मेरो लागि हो र हजुरले गर्नुहुन्छ, हजुरको लागि मैले गर्छु, मैले गरेँ मेरो गर्नु, मैले मेरो लागि हो। निर्णय गरेँ, तपाईँले आफ्नो निर्णय गर्नुहोस् नगर्नुहोस् होइन। आज अब त्यही व्यक्ति कम्पनीमा काम गरेको म हुँ होइन, मैले पनि निर्णय गरेर डिएक्सन पनि गर्दैछु भने कम्पनीको बिजनेस डिएक्सन कम्पनीबाट पनि चल्दैछ भने उता कम्पनी आफ्नो पनि चल्दैछ भनेपछि मान्छेको एउटा मान्छेलाई इच्छा आकाङ्क्षा र उद्देश्य पनि हुनु पऱ्यो क्या हामीले होइन। कुनै पनि काम गर्नको लागि, अगाडि बढ्नको लागि होइन, डिएक्सन पनि गर्नको लागि इच्छा उद्देश्य पनि चाहिन्छ हामीलाई। कतिपयको इच्छा उद्देश्य हुँदैन होला, पछि पनि यसमा आएर बुझ्नुभयो भने उहाँको इच्छा आकाङ्क्षा पनि पुरा हुन्छ र पुरा हुनेछ। र अगाडिका धेरै अग्रजहरूबाट पनि हामीले यो कुराहरू बुझ्न सक्छौँ, उहाँहरूबाट जानकारी लिन सक्छौँ, विभिन्न किसिमको युट्युबहरूबाट पनि हामीले हेरेर पनि बुझ्न सक्छौँ, उहाँलाई रियल रूपमा भेटेर पनि कलिङ गरेर पनि बुझ्न सकिन्छ हामीले होइन, कि वास्तविकता डिएक्सन के हो होइन। यसबारे हामीले एउटा गहिरो एउटा अठोट निर्णय गरौँ कि स्वास्थ्य समृद्धि र खुसीको लागि र फ्रिडम लाइफको लागि हामीले निर्णय गर्नै पर्छ होइन। के भने डाक्टर मिश्रजीले बनाइदिनु भएको सिस्टम संसारभरिको मान्छेहरूको लागि स्वास्थ्य समृद्धि र खुसी र वर्ल्ड क्लास लिडर बनाउने उहाँको भिजन छ है। त्यसकारण हाम्रो भिजन, हाम्रो ड्रिम अनुसार नै हामीले निर्णय गर्ने कोसिस गरौँ होइन। त्यसकारण यो डिसिसन गर्नको लागि तपाईँको एउटा पर्सनल निर्णय चाहिन्छ होइन। हजुरले म गर्छु, म चाहन्छु भनेपछि त्यसमा चाहिँ अगाडि बढाउन सकिन्छ र तपाईँको टिमहरूलाई बनाउन सकिन्छ, तपाईँको टिमहरूलाई भेट्न सकिन्छ, उहाँहरूलाई जोइन गर्न सकिन्छ, उहाँहरूलाई मिटिङमा लाउन सकिन्छ, कोचिङ ट्रेनिङ प्रशिक्षण दिन सकिन्छ होइन, भेटघाट गर्न सकिन्छ र हरेक प्रोडक्टको बारे, मार्केटिङ बारे होइन, एउटा लिडरसिपको बारेमा र कम्पनीको प्रोफाइलको बारेमा होइन, कम्पनीको ओनरको बारेमा हरेक कुराहरू पनि हामीले बुझ्ने कोसिस गरौँ। बुझेपछि चाहिँ हामीले निर्णय लिने कोसिस गरौँ। निर्णय बिना र सही निर्णयले नै हामीलाई सही ठाउँमा पुर्याउँछ, सही निर्णयले नै हामीलाई सही काम दिलाउँछ र सही कामले नै हामीलाई सही एउटा गोल सेट दिन्छ र सही गोल सेटले नै हामीले यसमा सफलता प्राप्त गर्न सक्छौँ। हरेक व्यक्तिको चाहना हुन्छ, म यो मलाई मन परेको छ, यो काम म गर्छु र यसबाट मैले केही पाउनै पर्छ भन्ने एउटा तपाईँ हाम्रो एउटा चाहना छ भने डिएक्सन क्षेत्रलाई रोज्नुहोस् र डिएक्सनलाई एउटा राम्रो विकल्पको रूपमा, एउटा राम्रो एउटा भविष्यको रूपमा तपाईँले लिनुहोस्। हामीले पनि लिनेछौँ, हामी पनि गर्दैछौँ, हजुरहरूले पनि गर्नु होइन। किनभने एकदम राम्रो एउटा प्रडक्ट्सहरू पनि उत्पादन गरेको छ अर्ग्यानिक हिसाबले हाम्रो डिएक्सन कम्पनीले डाइरेक्ट सेलिङद्वारा संसारभरि बिक्री वितरण गरिरहेको छ होइन। र अर्को कुरा निर्णयलाई चाहिँ हामीले चाहिँ कहिले पनि निर्णयलाई चाहिँ हामीले पछाडि राख्नु हुँदैन। कुनै पनि सुरुवातीमा चाहिँ हामीले निर्णय गर्ने कोसिस बानी बसालौँ।
जसले गर्दा एउटा कामबाट पनि हामीले सफलता प्राप्त गर्न सक्छौँ होइन। हामीले सही निर्णय लिएनौँ भने तपाईँ हामीलाई नै दुःख हुन्छ, तपाईँ हामीलाई नै नोक्सान हुन्छ, तपाईँ हामीलाई नै घाटा हुन्छ कि किनभने हामी सफल हुँदैनौँ, हामीले गर्न सक्दैनौँ है। सफल हुनु त कहाँ छ, हामीले बिना निर्णय कुनै कामै गर्न सक्दैनौँ। त्यस कारणले हामी अगाडि बढ्न पनि सक्दैनौँ। हरेक एउटा मानिसहरूको लागि, एउटा धनी धनी व्यक्तिहरूको लागि, ठुला ठुला इन्जिनियरहरू, साइन्टिस्टको लागि पनि यो निर्णय नै हो भनौँ। त्यसपछि नै उहाँहरूको एक्सनको साथमा उहाँले कार्यक्षेत्रतिर हामी प्रवेश गर्नुपर्छ, गर्छौँ, गर्नुहुन्छ। त्यसपछि उहाँहरूले चाहिँ उहाँ टार्गेट राख्नुहुन्छ, टार्गेट राखेपछि चाहिँ हामीले यसबाट अगाडि बढ्न सक्छौँ। सफल होलान् कोही, कोही असफल होलान्, फेरि पनि हामीले एउटा विकल्प, हामीले एउटा निर्णय सफल भएन भने अर्को निर्णय लिने हामीले कोसिस गर्नुपर्छ होइन। र हिम्मत नै नहारौँ र हरेस पनि नखाउँ र हरेक तपाईँ हाम्रो अगाडि धेरै अपर्च्युनिटी आएका छन्, त्यसमध्ये पनि सजिलो, सरल, छरितो, कम लगानी होइन, कम समय प्रयोग गरेर र कम शिक्षाको बावजुद पनि यो डिएक्सन डाइरेक्ट सेलिङ हामीले गर्न सक्छौँ। त्यस कारणले सम्पूर्णले डिएक्सन क्षेत्रमा जोइन भइसकेकाले पनि एउटा निर्णय गरौँ, टार्गेट गरौँ होइन कि म यो ठाउँमा यति वर्षमा म यसरी गर्छु भन्ने कुरा चाहिँ एउटा निर्णय नै गरेर अगाडि बढ्ने कोसिस गरौँ भन्दै मैले हजुरहरूलाई जुन डिसिजनको बारेमा मैले जुन जानकारी दिएँ होइन, के कस्तो लाग्यो पक्कै पनि कमेन्ट बक्समा हजुरले दिनुहुनेछ, यसको रिप्लाई दिनुहुनेछ भन्दै मैले पनि तपाईँहरू सामु म ओझेल पर्न चाहेँ होइन। फेरि पनि भेट्ने बाचाको साथमा म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, गुड मर्निङ डिएक्सन,